हामी तामाङ समुदाय ङै भाषा ङान्जी। तामाङ समुदाय एक हिसाबले सभ्य नागरिक, सभ्य संस्कृति, एउटा पहिचान र मौलिक बोकेको जातिमाथि हामी एक हौँ। त्यसैले हामी आज सबै सङ्घ संस्थाको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण हाम्रो तामाङ दाजुभाइहरू उपस्थित हुनुभएको छ। यो नै गौरवको कुरा हो। हामी यो पाँचौँ वर्षसम्म म यो संस्थाको स्थापना कालदेखि नै निरन्तरता यहाँ सहभागी छु र सहभागी हुँदाखेरि पनि मैले पटक पटक उहाँहरूलाई एक हिसाबले सल्लाह सुझाव जानेको कुराहरूलाई मैले सेयर गरिरहेको छु। भन्दाखेरि नेपाल तामाङ घेदुङ भन्ने चाहिँ एउटा योभन्दा 2047 सालको जुन संविधानबाट जो राज्यमा जो जो सङ्घ संस्थाहरूले आफ्नो हक हितको लागि संस्था खोल्ने एउटा प्रक्रिया सुरु भयो, त्यहीँबाट चाहिँ नि यो सुरुवात भएको संस्था भएको हुँदा यसलाई धेरैले कोट्याइरहनु पर्दैन। विभिन्न काल अथवा विभिन्न व्यक्तिहरूको अथवा विभिन्न खाले अवरोधहरू आइरहन्छ र पनि आइरहेको पनि छ। त्यतातिर भन्दा पनि समुदायलाई मूलधारमा हिँड्नुपर्छ। धर्म के हो, संस्कृति के हो, संस्कार के हो, भाषा के हो, राज्यसँग एउटा लड्नका लागि, राज्यसँग आवाज बुलन्द गर्नको लागि एउटा जन्मेको संस्था हो। त्यसैले अहिलेसम्म पनि राज्यसँग हामीले हरेक समयमा चाड पर्व, इतिहास, हाम्रो चाहिँ नि धर्म संस्कृति पटक पटक मागिरहनु पर्छ। एउटा घेदुङको त्यसैमा ठुलो दायित्व छ भन्दै नेपाल तामाङ ताम्बा घेदुङ अहिले 10 वर्ष, दशौँ वर्षमा प्रवेश भइसकेको छ। त्यहाँ पनि नेपाल तामाङ ताम्बा घेदुङ भन्दा अगाडि म ताम्बा सङ्घ नेपालमा थिएँ। ताम्बा सङ्घ नेपालपछि म नेपाल ताम्बा घेदुङमा छु। अहिले दुइटै संस्थाको सहकार्यता भइरहन्छ। त्यसैले यो ताम्बा भनेको तामाङ समुदायको एउटा मात्रै संस्था हो। त्यसलाई ध्यान दिएर चाहिँ हामीले यसलाई सुन्नुहोस् र बुझ्नुहोस्। अहिलेसम्ममा तामाङ समुदायको एक हिसाबले तामाङको सम्पत्ति नै के छ त? तामाङको सम्पत्ति नै के छ भन्दाखेरि एउटा छ ताम्बा भन्ने शब्द। त्यो ताम्बा भन्ने शब्द न जात हो, न धर्म हो, न रुईथर हो, न वंश हो, न कुनै समुदाय हो। त्यसैले ताम्बा भन्ने शब्द चाहिँ पद हो, तामाङ समुदायको पद। लामा पनि लामा जात होइन, बोन्बो जात होइन, ताम्बा जात होइन। ताम्बा एउटा समुदायले चिन्ने र समुदायले बुझ्ने र समुदायले जिम्मेवारी दिएको पद हो भनेर बुझ्नुपर्छ। तर जिम्मेवारी दिइसकेपछि हामीले के काम गर्ने त? हामीले के काम गर्ने जिम्मेवारी दिएपछि भन्दाखेरि नबुझेको कुरालाई, नजानेको कुरालाई सिकाउने र बुझाउने काम हो संस्थाको काम अथवा ताम्बाको काम। त्यसैले त्यो भित्रमा धेरै धर्म, संस्कार, संस्कृति, भाषा, साहित्य, हरेक चिज तीभित्र, कला सबै तीभित्र अडेको छ। त्यो अडेको चाहिँ किनभने धर्मको बाटो पनि त्यही ताम्बाबाट नै बाटो देखाउँछ, प्राकृतिक वन धर्म पनि त्यही ताम्बाबाट देखाउँछ। ताम्बाले विभिन्न चाहिँ समुदायलाई कुटुम्बको व्याख्या गर्ने, रिमठिमको व्याख्या गर्ने, इतिहासको कुरा, उत्पत्तिको कुराहरू चाहिँ त्यही ताम्बाले गर्छ। त्यही ताम्बा भन्ने शब्द मात्रै हामीसँग जीवित छ। त्यो नै जीवित, अर्को शब्द हामीसँग छैन, सिद्धिसक्यो। त्यसैले यो डम्फू पनि हामीसँग अहिले भन्छ नि, यहाँलाई हिउल अनुसारलाई हिउलठिम, हिउल अनुसारलाई हिउलठिम मुला, ग्लेठिम मुला, छेठिम मुला भन्छ नि। हिउल अनुसारको हिउलठिममा पनि अहिले देखाउने त यो डम्फू मात्रै छ। तपाईँ हामीले यही डम्फू एउटा छ क्या हाम्रो सम्पत्ति भन्ने हिउलठिममा पनि।
सबै सिद्धिसक्यो, राङ राङ तोसा राङ राङ्सा भइसक्यो, त्यो सिद्धिसक्यो। त्यसैले हामी सङ्घ संस्थाको व्यक्तिहरू सङ्घ संस्था खोलेपछि त्यसको संरक्षण र सम्वर्धनको लागि लाग्नुपर्छ भन्ने मेरो विचार हो र धारणा पनि हो। त्यसैले हामी कतिपय मैले पहिल्यैदेखि यहाँहरूलाई जानकारी गराउँदैछु। सबभन्दा हामीले यो चाहिँ हामी समुदायको कुलको बाजामा रूपमा चाहिँ चिन्ने गर्छौँ यो डम्फु बाजा। त्यसैले यसमा चाहिँ हामी पटक पटक भन्ने गर्छौँ, यसमा संस्थाको नामहरू नलेख्नुहोस्, तपाईँले लेख्नु हुँदैन भनिरहेको छु। मैले डम्फु बोकेको लगभग 25-30 वर्ष बोक्यो भयो, मैले अहिले पनि आफ्नो संस्थाको नाम लेख्नु सकेको छैन। किनभने त्यो भनेको आफ्नो अनुहारमा आफूले पोत्ने हो क्या। तपाईँको सुन्दर अनुहार हुँदा हुँदै गालामा दाग लाग्यो भने तपाईँ ऐना हेरेर पुस्नुहुन्छ नि, मुख धुनुहुन्छ, किन भन्दाखेरि तपाईँ सुन्दर देखाउनको लागि। त्यस्तै हो, यसले त लाला ठिम, लुइला ठिम, रिमठिमला ताम, ढुइठिमला ताम, धर्मला ताम, संस्कारला ताम जम्मान चाहिँ चुग्यामसे ख्राल्ला ख्रालबसे तामा चुदा खरानसे संरक्षण गर्नेहरूलाई कसरी संरक्षण गर्न सक्छ भन्ने हो। तर तामाङ समुदायको संस्कृतिको नाममा यो डम्फु छ एउटा मात्र हो, त्यो पनि तपाईँ हामीले बाह्रमासे बजाइरहेछ, बाह्रमासे रूपमा चलाइरहेछ, बाह्रमासे रूपमा खेलाइरहेछ। यो चान्चुने बाजा होइन। त्यसैले तपाईँ हामीले नै नबुझ्यो भने, तपाईँ हामीले नै जानेन भने, तपाईँ हामीले नै संरक्षण गरेन भने भावी पुस्ताले के सिक्छ भन्ने हो। हामीले भावी पुस्तालाई हस्तान्तरण गर्ने हो नि। त्यसैले गर्दा यो ताम्बामा तामाङ समुदायको सिंहको इतिहास बोक्छ, यसले इतिहास बोक्छ, सभ्यता यही भित्र छ, हाम्रो रिमठिम यही भित्र छ, कला संस्कार संस्कृति यही भित्र छ। तर त्यसको संरक्षण चाहिँ हामीले गर्नुपर्छ है साथीहरू। त्यसैले आगामी दिनमा हामीले गर्नुपर्ने कामहरू, गर्ने पर्ने कुराहरू धेरै छ। अहिले हामी एक हिसाबले तपाईँ हामीले क्लियर रूपमा जानकारी होस्, हामी यही संस्कृति, यही डम्फु बोकेर हिँड्दाखेरि पनि समुदायले के हिसाबले प्रयोग गरिरहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। समुदायले हामीलाई प्रयोग मात्रै गरिरहेछ, त्यसको संरक्षणको लागि होइन, त्यसको बाजा बजाउनलाई अलि रमाइलो गर्नको लागि मात्रै हामीले बुझिरहेछ। त्यसले गर्दाखेरि त्यो पनि हामीले बुझ्नु पर्यो नि। जोगाउने भन्ने, संस्कार संस्कृति देखाउनु पर्छ भन्ने, अनि बोलाएपछि दमाई जस्तो बनाउँदिने, दमाई जस्तो बनाइदिने, एक दिनको ज्यालादारी बनाएर हिँड्ने हामी, एक दिनको ज्यालादारी मात्रै हो त? पक्कै पनि होइन होला। त्यसैले हामीले पुस्तौँ पुस्तासम्म पनि हाम्रो कला संस्कार संस्कृति जीवित रहनुपर्छ र रहनु दिनुपर्छ र पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ भनेर खोलेको सङ्घ संस्था र त्यहाँभित्र पनि विभिन्न उद्देश्य लक्ष्यहरू छ। त्यसैले आगामी दिनमा हामी यसलाई अलिकति अझै व्यवस्थित गरेर हाम्रो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ। र हामी अहिले हाम्रो संस्कार संस्कृति कति धरापमा छ, धेरै धरापमा छ। एकतिर हाम्रो समुदायहरू कहिले पनि एक हुन सक्दैन रहेछ। समुदाय आज मिल्छ भोलि फुट्छ, आज मिल्छ भोलि फुट्छ। हाम्रो समुदायको कुरै मिल्दैन एक नम्बरमा। दोस्रो नम्बरमा हाम्रो विभिन्न राजनीतिक सङ्गठनले हामीलाई उहाँको भातृ सङ्गठनको चाहिँ भरिया बनाइरहेको हुन्छ। तेस्रो हामी धर्मले हामीलाई पनि पेलिरहेछ। एक नम्बर पश्चिमीले जुन आयातित धर्म, दोस्रो पश्चिमीले संस्कृति, तेस्रो चौथोमा हाम्रै धर्मले हामीलाई पेलिरहेछ। हाम्रै धर्मलाई पनि पेलिरहेछ। कसरी पेल्यो भन्ला फेरि त्योभित्र धेरै छ। आज हामी फेरि संस्कार संस्कृति धर्म सबै चाहिन्छ भन्दै हिँड्दाखेरि फेरि हामी त धर्म नमान्ने मान्छे त होइन, सबै मान्छे नै चाहिन्छ नै। धर्मले किन पेलिरहेछ भने अहिले हिमाली भेगबाट आउने जुन हामी माने मोलाम गर्छौँ, आज क्षय पढ्छौँ, हरेक कुरा धर्मको ज्ञान सिद्धान्त सबै बुझ्छौँ, भनेमा गएर न्युने बस्छौँ, हरेक गर्छौँ। तपाईँ भोलि पर्सि निपर्सि अथवा एक दिन, दुई दिन, तिन दिन अथवा एक वर्ष, दुई वर्ष, तिन वर्ष भइसकेपछि तपाईँले घरको भित्ताको लुथाङ पनि तपाईँले छोड्नुहुन्छ, तपाईँले घरको कुल पनि छोड्नुहुन्छ, तपाईँले मूल पनि बिर्सिनुहुन्छ, आँगनकै देवी देवता, प्राकृतिक देवी देवता पनि तपाईँले बिर्सिँदै जानुहुन्छ। अनि त्यसले हामीलाई ब्याकग्राउन्डबाट पिर्दै आएको हुन्छ। हाम्रो दिमाग अथवा हाम्रो यो मनस्थिति हाम्रो हाफ माइन्ड जस्तो बनाइदिएको हुन्छ। एकतिर कुल बिगारेको बिग्रिसक्यो हाम्रो, अहिले कुलहरू बिग्रिसक्यो सबै। स्वागे भाइ मिचेर सिद्ध्याइसके, स्वागे भाइ चिन्नु सकेको छैन। संस्कार किन त ताम्बा भनेर डम्फु पुगेपछि त्यो ताम्बाले के के चिनाउँछ त? ताम्बा भएर हिँडेपछि के के गर्नुपर्छ त? समुदायलाई बुझाउनुको लागि त्यो कुलको बाजा, मूलको बाजा, कुल कुटुम्ब चिन्नको लागि त, चिनाउनको लागि ताम्बा, मूल र मूल चिनाउनको लागि, कुटुम्ब चिनाउनको लागि बन्नेको ताम्बा आज ताम्बाले स्वागे भाइ मिचेर बिहा गरेर हिँडिरहेछ। यस्तो पनि ताम्बा हुन्छ? त्यसैले हामी सचेत हुनुपर्छ। हाम्रो वंश, हाम्रो सन्तान कहिले पनि त्यो थोर्सी गर्नु मिल्दैन। त्यो थोर्सी गर्यो भने तिन पुस्ता, चार पुस्तामा त्यसको चाहिँ नि लोप हुँदै जान्छ। त्यो त तपाईँ हाम्रो छालामा देखिरहेको छ नि। तिल मेमेका थेमी थेला सिन्दा थेरङ ताप्रो थेरङ ताप्रो थेरङ ताप्रो भनेपछि त्यसको सन्तान बसेको छ त? सिद्धिँदैछ होला। तपाईँले याद गर्नुहोस्, हिजो धनी भएको मान्छेहरू आज गरिब हुँदैछ, हिजोको गरिब मान्छेहरू धनी हुँदैछ। तर पुर्खाले गरेको आशीर्वाद र फलले मान्छेको वचन खाएर सुहाएर बसेर त्यो मान्छेहरू आज धनी हुन्छ। किन भन्दाखेरि त्यो पुर्खाले सुहाएको आशीर्वादले गर्दा। त्यसैले हामी त्यतातिर सचेत रहनु भन्दै मैले यहाँ आज यस कार्यक्रममा तितो मिठो या राम्रो नराम्रो जे बोले पनि माफ गरिदिनु होला र यति तपाईँहरूलाई नराम्रो लाग्छ भने माफ गरिदिनु होला, राम्रै लाग्छ भने ताली बजाइदिनु होला भन्दै मेरो।